नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिर उपर धारण गर्दै वन्दना, भिक्षु महासंघमा पनि वन्दना, यहाँ उपस्थित हुनुभएका श्रद्धेय भन्तेज्यूमा पनि वन्दना, श्रद्धेय गुरुमाज्यूमा पनि वन्दना, उपदेशलाई श्रवण गरिरहनुहुने सम्पूर्ण उपासक उपासिका, दानीदाताहरू, सज्जन वर्गहरू, श्रद्धालु उपासक उपासिकाहरू, मङ्गल होस्, सुखी होस्, निरोगी होस्, शारीरिक रूपले पनि सुखी रहून्, मानसिक रूपले पनि सुखी रहून् भनी मेत्ती पुर्याउन चाहन्छु। आजको उपदेशलाई प्रारम्भ गर्न गइरहेको छु। उपदेशलाई ध्यान दिएर श्रवण गर्नुहोस्। उपदेश सुन्ने अवस्थामा हलनचलन नगरिकन, उठाबसा नगरिकन मोबाइललाई साइलेन्ट गरेर सुन्नुहोस्। सुनेको अवस्थामा एकदमै ध्यान दिएर पनि सुन्नुहोस्। आज हजुरहरूलाई भगवान बुद्धले उपदेश गर्नुभएको सिगालोवाद सुत्तलाई आधार लिएर उपदेश गर्न गइरहेको छु। सिगालोवाद सुत्तमा भगवान बुद्धले के उपदेश गर्नुभएको छ त भन्दाखेरि 14 प्रकारका पाप अर्थात् गर्न नहुने 14 प्रकारका अकुशल है, गर्न नहुने 14 प्रकारको अकुशललाई आज हजुरहरूलाई भनी बताउनेछु। यी 14 प्रकारको अकुशललाई 3 समूह गरेर भनी बताउँछु है। 3 समूह, पहिलो समूहमा 4वटा भनी बताउँछु, दोस्रो समूहमा 4वटा भनी बताउँछु अनि तेस्रो समूहमा 6वटा गरी भनी बताउँछु। यसरी 4 4 8, 8मा 6 जोड्दा 14वटा है। 14वटा गर्न नहुने अकुशल पापहरूलाई भनी बताउनेछु। पहिलो समूहमा 4वटा के त भन्दाखेरि 4वटा 4 प्रकारका कर्म क्लेश है। कर्म क्लेश भनेको के त भन्दाखेरि जुन कर्म, जुन हामीले 4 प्रकारको कर्म क्लेश भनियो, यी 4 प्रकारको कर्म गर्दाखेरि मनमा क्लेश उत्पन्न हुने हुनाले यसलाई कर्म क्लेश भनिएको है। क्लेश भनेको कस्तो त भन्दाखेरि दुःख दिने, पीडा दिने है, 4 अपाय दुर्गतिमा पुर्याइदिन सक्ने क्षमता हुन्छ क्लेशमा है। यी 4 प्रकारको जुन क्लेश, जुन कर्म गर्दाखेरि मनमा क्लेशहरू उत्पन्न हुने हुनाले यसलाई कर्म क्लेश भनेर भनिन्छ। 4 प्रकारको कर्म क्लेश के के हुन् त भन्दाखेरि पानाति पातङ अदिन्नादान मुसावादो च उच्यते परदार गमनु चेव नपशंसन्ति पण्डिता। पानाति पातङ, पानाति पाता अदिन्नादानं, अदिन्नादान चोरी कर्म गर्नु, प्राणी हिंसा गर्नु, चोरी कर्म गर्नु, मुसावादा झुटा वचन बोल्नु, परदार गमन है, अन्य परपुरुष पर व्यवहार गर्नु, गमन गर्नु, परपुरुष परस्त्री गमन गर्नु, यी चारवटालाई न प्रशंसन्ति पण्डिता, पण्डितहरूले प्रशंसा गर्दैनन्।
It's 7:03 p.m. To hear your notifications, follow the notification and your phone to turn on notification access.
यसरी पण्डितहरूले प्रशंसा नगर्ने जुन चारवटा कर्म क्लेश अकुशल पाप हो, यसबाट विरत रहनु, टाढा रहनु, यसबाट पन्छेर बस्नु रे, यसलाई नगरिकन बस्नु रे, यी चारवटा कर्म क्लेशहरूलाई नगर्नु रे है। प्राणी हिंसा पानातिपाता, यसबाट चाहिँ विरत हुनु रे। हामी भन्छौँ कि कुनै पनि प्राणी त ठुल्ठुला प्राणी त हामी मार्दैनौँ, सक्दैनौँ, कहाँ मार्छौँ र भन्ने हामीले कुनै पनि प्राणी हिंसा गरेनौँ झैँ त लाग्छ। तर हामी घर गृहस्थमा बसेका व्यक्तिहरूले के गर्छौँ त भन्दाखेरि घर गृहस्थमा जुन घरमा आउने साना साना किरा फट्याङ्ग्रा, माकुरा है, माकुरा, यसरी लामखुट्टे, झिङ्गा, यसरी सानाभन्दा साना भुसुनाहरू, सानाभन्दा साना प्राणीहरूलाई पनि नमार्नु, नमार्नु, उनीहरूलाई पीडा नदिनु, दुःख नदिनु रे। यसबाट पनि के हुन्छ त भन्दाखेरि प्राणी हिंसा हुन्छ अरे। फेरि कतिपय प्राणीहरूले के भन्नुहुन्छ त भन्दाखेरि हामीले प्राणी हिंसा त गरेका होइनौँ, कुनै पनि देवालयमा मन्दिरमा गएर देवताहरूलाई हामीले भोग चढाएको भनेर पनि लिइन्छ, यसलाई प्राणी हिंसा होइन भनेर लिइन्छ। यो पनि के हुन्छ त भन्दाखेरि प्राणी हिंसा हुन्छ। कुनै पनि प्राणीलाई मारेको काटेको बापत जति विपाक भोग्नुपर्छ देवताको नाममा जुन हामीले बलि दिइन्छ त्यो पनि एवं प्रकारले भोग गर्नुपर्ने हुन्छ। जसरी प्राणीलाई दुःख दिएर मारिन्छ त्यसरी नै स्वयं आफूले पनि त्यसरी विपाकलाई फल परिणामलाई भोग्नुपर्ने हुन्छ है। कुनै पनि मन्दिर कुनै पनि देवालयमा गएर पनि प्राणी हिंसा नगर्नुहोस्। यस्तो गरिरहनु भएको छ, बलि प्रथालाई हामीले निरन्तरता दिइरहेका छौँ भने यसलाई त्याग्नुहोस्। यसलाई त्याग्नको लागि आफूले कोसिस गर्नु, प्रयास गर्नु, त्यसबाट पन्छिनु, हट्नुहोस् रे है। किन भन्दाखेरि कुनै पनि देवालयमा गएर बलि दिँदैमा त्यो देवतालाई चढाएको भनेर त्यसबाट धर्म हुन्छ भने हुँदैन। कतिपयले धर्म गरेको भन्ने लिन्छ, त्यसबाट पुण्य प्राप्त भनेको हुँदैन। त्यो प्राणी हिंसा नै हो, त्यसबाट दुःखदायक फल आफैले भोग्नुपर्ने हुन्छ। जस जसले प्राणी हिंसा गर्न प्रेरणा दिएको छ, जस जसले प्राणी हिंसा गरेको छ, त्यो प्राणी हिंसा गरे बापत आफूले दुःखदायी फल भोग्नुपर्ने हुन्छ। यस्तो कार्य गरिरहनु भएको छ भने आजबाट अहिलेबाट नै यसलाई रोक्नुहोस्, यसलाई नगर्नुहोस् है। प्राणी हिंसा है पहिलो नम्बरको कर्मक्लेश। दोस्रो नम्बरको अदिन्नादान, कसैको अधीनमा रहेको अरूको अधिकार क्षेत्रमा परेको सामानलाई चोरी लिनु, नसोधिकन लिनु, यसरी चोरी लिनुलाई चोरी कर्म है। हामीले ठुल्ठुलो ठाउँमा त हामीले आफूलाई भेष परिवर्तन गरेर ठुल्ठुलो त चोरी कर्म त गर्न जाँदैनौँ, तैपनि घर गृहस्थीमा हुनुहुन्छ, जस्तै मातापिताको सामान पनि मातापिताले राखेको छ भने छोराछोरीले सोधेर लिने गर्नुपर्छ है। ठुला बडा हजुरबा हजुरआमाले राखेका सामानहरू पनि सोधेर लिने गर्नुपर्छ। दिदीले राखेको सामान पनि भाइले सोधेर लिनुपर्छ, भाइले राखेको सामान पनि दिदीले सोधेर लिने बानी गर्नुपर्छ है। यसरी हामीले चोरी कर्मबाट विरत हुन सक्छौँ। नसोधिकन लिँदाखेरि जो व्यक्तिको सामान आफ्नो सामान नदेख्दाखेरि उसलाई धेरै पिर हुन्छ, दुःख हुन्छ, मेरो सामान कसले लियो, कता गयो, कसले चोर्यो भनेर पिर हुन्छ। त्यही भएर हामीले ठुल्ठुला सामान चाहिँ चोरी डकैती गर्न नगए तापनि घर गृहस्थीमै हामीले भित्री चोरको रूपमा पनि हामीले काम गर्न पुगेका हुन्छौँ। यो काममा होसियारी भएर मेरै आमाको त हो नि भन्ने नसोधिकन सुटुक्क लिने गर्दाखेरि चोरी कर्म हुन जान्छ है। त्यसैले जुनसुकैको सामान भए पनि सोधेर लिने बानी गर्नुपर्छ। हामी चोरी कर्मबाट विरत हुनुपर्छ। चोरी कर्म गर्दाखेरि धेरै विपाकहरू भोग्नुपर्ने हुन्छ, दुःखदायक फलहरू आफूलाई आउने हुन्छ। त्यो परिणाम जब भोग्नुपर्ने हुन्छ नमिठो फल भोग्नुपर्ने हुन्छ। जब नमिठो फल भोग्नु पर्यो आफूलाई दुःख हुन्छ है, मनमा पिर हुन्छ, शारीरिक पनि पिर हुन्छ, मानसिक रूपले पनि पिर हुन्छ। तेस्रो नम्बरको कर्मक्लेश के त भन्दाखेरि झुटा वचन बोल्नु। यसरी हामीले वचनलाई चाहिँ संयम राख्नुपर्छ है। वचनबाट झुटा बोल्ने, झुटा बोल्दाखेरि के हुन्छ त भन्दाखेरि दोस्रो व्यक्तिलाई जसको कारणले लिएर झुट बोलेको छ दोस्रो व्यक्तिलाई धेरै पिर पर्छ, बाधा हुन्छ। यसरी दुःख हुने गरी, बाधा हुने गरी र अरूलाई पिर हुने गरेर झुटा वचनहरू बोल्नु हुँदैन है। झुटा वचन बोल्नाले के हुन्छ त भन्दाखेरि आफ्नो वचन खराब भएर जान्छ, वचन अशुद्ध हुन्छ है। हामीले झुटा वचनबाट विरत भएर बस्नुपर्छ, त्यसबाट टाढा भएर बस्नुपर्छ, पन्छेर बस्नुपर्छ। समाजमा बसेका छौँ, झुटा वचन नबोली कसरी हामी समाजमा चल्ने र हाम्रो व्यापार व्यवसाय कसरी गर्ने भनेर हामीलाई मनमा लाग्न सक्छ। तीहरूमा पनि हामीले संयम भएर सजग भएर गर्न सक्यौँ भने हामीले झुटा वचन नबोलिकन पनि अगाडि बढ्न सक्ने हुन्छौँ। झुटा बोल्दिनँ भनेर मनले जब ठान्छौँ नि, मनमा जब दृढ सङ्कल्प गर्छौँ नि, अनि हामीले त्यो झुटा वचनबाट पर हुन सक्ने हुन्छौँ है। त्यसलाई पनि हामीले कर्मक्लेश, यो चाहिँ कर्मक्लेश हो, पाप हो, अकुशल कर्मक्लेश रहेछ, अकुशल पाप रहेछ, यसबाट त टाढा हुनुपर्छ है भनेर चाहिँ हामी टाढा हुन सक्नुपर्छ, त्यसबाट विरत हुन सक्नुपर्छ। धेरै चिन्तन मनन गरेर चाहिँ ओहो यो झुटा वचन त बोल्न हुने रहेनछ, यो त क्लेश रहेछ, दुःख दिने रहेछ, यसबाट चाहिँ हामी विरत हुनुपर्छ भनेर चाहिँ झुटा वचनबाट चाहिँ हामी विरत हुनुपर्छ, टाढा हुनुपर्छ। त्यसलाई बोल्दिनँ है भनेर भित्री मनबाट चिन्तन मनन गरेर ठान्नुपर्छ है। बोल्दिनँ भनेपछि जब अधिष्ठान गरिन्छ त्यसबाट हामी झुटा वचन नबोलिकन पनि हाम्रो काम व्यापार व्यवसायहरू हामी अगाडि बढाउन सक्छौँ। किन भन्दाखेरि यसरी झुटा वचन बोल्दाखेरि मेरो अकुशल हुने रहेछ, पाप हुने रहेछ, यो त कर्म क्लेश पो रहेछ। यसले मनमा झुटा वचन बोल्दाखेरि मनबाट पनि क्लेशहरू उत्पन्न हुने रहेछ, यो क्लेशले त मलाई पीडा दिने रहेछ, दुःख हुने रहेछ भनेर चाहिँ यस्तो दुष्परिणामहरूलाई जानेर, त्यसबाट उत्पन्न हुने दुष्परिणामलाई जानेर चाहिँ हामीले त्याग्नुपर्छ है। चौथो नम्बरको कर्म क्लेश के हो त भन्दाखेरि पर स्त्री परपुरुष गमन गर्नु है, अरू अन्य स्त्री पुरुषहरूप्रति दुराचार कर्म गर्नु है। यसै विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमती हुँदाहुँदै अन्यप्रति दुराचार गरी हिँड्नु, श्रीमती विवाहित स्त्री हो भने आफ्नो श्रीमानलाई छोडेर अन्य परपुरुषप्रति दुराचार गरी हिँड्नु, यस्तो कर्मलाई पनि हामीले त्याग गर्नुपर्छ। यसले नराम्रो परिणाम ल्याउँछ है। घर झगडा धेरै हुने हुन्छ, समाजमा पनि विश्वासिलो भएर बस्न सक्दैनौँ, आफन्त इष्टमित्रहरूमा पनि विश्वासिलो भएर बस्न सक्दैनौँ, श्रीमानको पनि विश्वासिलो हुन सक्दैनौँ भने श्रीमतीको पनि विश्वासिलो हुन सक्दैनौँ है। यसबाट घर झगडा धेरै हुन्छ। यसबाट यसरी काम मिथ्याचार गरे बापत परिणाम भोग गर्नुपर्दा धेरै दुष्परिणाम भोग गर्नुपर्ने हुन्छ। यो भावी जीवनमा पनि हामी दुःखी नै हुन्छौँ भने मृत्यु पश्चातको जुन आगामी जीवन हुन्छ त्यहाँ पनि धेरै दुःखदायी हुन्छ। आफूले गरेको सानो अकुशल पनि जसरी हामीले बिउ रोप्दाखेरि धेरै फल फले जस्तै आफूले गरेको यसरी काम मिथ्याचार गरेको अकुशलले पनि एकपटक नै गरे पनि दुई पटक नै गरे तापनि त्यसबाट बिउ रोपे समान धेरै दुष्परिणामहरू भोग गर्नुपर्ने हुन्छ। एकछिन हामी रमाइलोको लागि काम मिथ्याचार गरे तापनि जब त्यसको परिणाम भोग गर्नुपर्ने हुन्छ धेरै नराम्रोसँग पीडा भोग्नुपर्ने हुन्छ। यस्तो कार्यमा संलग्न हुनुहुन्छ, यस्तो कार्यमा लाग्नुभएको छ भने यस्तोलाई पनि हामीले त्याग गर्नुपर्छ, त्यसबाट विरत हुनुपर्छ, टाढा हुनुपर्छ। यसलाई त गर्नुहुन्न रहेछ है, यो त क्लेश पो रहेछ, कर्म क्लेश रहेछ, यसले त मेरो मनमा धेरै नराम्रो क्लेशहरू उत्पन्न गराउने रहेछ, मेरो मनलाई पनि फोहोर गर्ने रहेछ भनेर यसबाट विरत हुनुपर्छ, टाढा हुनुपर्छ है। यो भयो चार प्रकारको कर्म क्लेश। यसलाई विस्तृत रूपमा हजुरहरूले अझै पनि आफ्नो ज्ञानले पनि चिन्तन मनन गरेर पनि बुझ्न सक्नुहुन्छ। मैले यहाँबाट छोटकरीमा भनी बताएँ। यो भयो चार प्रकारको कर्म क्लेश है, दुःख दिने क्लेश, पीडा दिने क्लेश। अब हाम्रो दोस्रो नम्बरको समूहको जुन चारवटा के त भन्दाखेरि चार प्रकारको पाप रे है, चार प्रकारको पाप। यसलाई के पनि भनिन्छ त भन्दाखेरि चार अगति पनि भनिन्छ है। दुर्गतिमा लैजाने, अति नै दुःख दिने, पीडा दिने चार प्रकारको पाप, अर्थात् चार प्रकारको चार अगति है। एक नम्बरमा कस्तो अगति त भन्दाखेरि छन्दागति, दुई नम्बरमा दोषागति, तीन नम्बरमा मोहागति, चार नम्बरमा भयागति रे। छन्दागति, दोषागति, मोहागति, भयागति है। यी चार प्रकारको जुन अकुशल हो, पाप हो, यसबाट पनि हामी विरत हुनुपर्छ, टाढा हुनुपर्छ। यो त गर्नुहुन्न है भनेर चाहिँ पन्छिन सक्नुपर्छ अरे। यसलाई चाहिँ ओहो आजबाट म गर्दिनँ है भनेर हामीले चाहिँ विरत हुनुपर्छ, गर्दिनँ भनेर मनबाट चाहिँ अधिष्ठान पनि गर्नुपर्छ। छन्दागति भनेको कस्तो त भन्दाखेरि छन्द भन्नाले यसलाई हामीले लोभ भनेर लिँदा पनि हुन्छ, इच्छा भनेर लिँदा पनि हुन्छ, प्रेम भनेर लिँदा पनि हुन्छ है। यसरी उत्पन्न भएको जुन लोभ हो, लोभले धेरै दुःख दिन्छ अरे है। आफूलाई पनि दुःख दिन्छ भने हामीले लोभ गरेर अरूलाई पनि हामीले दुःख दिँदाखेरि अरूलाई पनि दुःख हुन्छ अरे। जस्तो कुनै पनि व्यक्तिले धेरै सम्पत्ति कमाएको छ भने उसको सम्पत्तिप्रति हामीले लोभ गर्दाखेरि के गर्छौँ त भन्दाखेरि ओहो उसको सम्पत्ति मैले कसरी हात पारौँ भने हामीलाई भइरहन्छ अरे, कसरी हात पारौँ।
मनमा नै अब धेरै आइडिया बुन्नु पर्यो, कसरी हात पार्ने, त्यसलाई कसरी लिने भनेर हामीले मनमा नै चिन्तन मनन गर्दाखेरि त्यो लोभ झन् झन् वृद्धि भएर आउँछ। लोभ वृद्धि भएर लोभले हावी गर्दाखेरि उसको सम्पत्तिलाई जाल झेल गरेर जसरी पनि लिने भनेर अनेक तरिका अनेक विधि गरेर त्यो सम्पत्तिलाई आफूले हात पारेको हुन्छ है। यसरी अर्काको सम्पत्ति आफूले हात पार्दाखेरि उसलाई पनि पीडा, आफूले पनि लोभ गरेको हुनाले मनमा धेरै पीडा हुन्छ अरे है। लोभले दुःख दियो भने रे मनमा झन् झन् क्लेशहरू वृद्धि हुँदै आउँछ है। लोभलाई चाहिँ हामीले त्याग्नुपर्छ अरे है। जस्तै अजातशत्रुलाई कस्तो प्रकारको लोभ भयो, कस्तो इच्छा भयो त भन्दाखेरि आफ्नो पिता महाराजको राज्यमा चाहिँ आफूले राज्य गर्ने इच्छा है, लोभ। उहाँले त्यो राज्य प्राप्त गर्नलाई के गर्नुभयो त भन्दाखेरि पिता महाराजलाई जेल हाल्नुभयो। जेलमा मात्र हालेको होइन कि उहाँलाई खुट्टामा चिरेर काटेर है, आगोमा पोलेर मृत्युसम्म हुने गरेर चाहिँ दुःख पीडा दिनुभयो। अन्तमा पिता महाराजको मृत्यु हुनुभयो, उसले राज्य त भोग गर्नुभयो है। इच्छाले लोभले दुःख दिएको राज्य त आफ्नो हात पार्नुभयो। जब राज्य गद्दीमा बस्दाखेरि उसलाई कुनै पनि दिन सन्तुष्ट भएन, कुनै पनि दिन शान्त भएन, सुख भएन अरे। केले दुःख दियो त भन्दाखेरि इच्छाले, जुन मनमा उत्पन्न भएको इच्छा लोभ अर्थात् छन्दले चाहिँ धेरै दुःख दियो अरे। एक दिन पनि राम्रोसँग सुत्यो भनेकै छैन है। यसरी लोभले गर्दाखेरि प्राणीहरूले धेरै दुःख पाउने हुन्छ। लोभको परिणामले यो जन्म पनि हामीले दुःखदायी भोग गर्नुपर्ने हुन्छ भने जुन आगामी मृत्यु पश्चातको जीवन पनि धेरै दुःखदायी नै हुन्छ है। लोभले गर्दाखेरि आफूलाई पनि पीडा, अरूलाई पनि पीडा अरे है। जुन मातापिताले दुःख गरेर कमाएको सम्पत्ति भनेको छोराछोरीको लागि नै कमाएको हुन्छ। त छोराछोरीलाई के इच्छा हुन्छ त भन्दाखेरि मेरो मातापिताको सम्पत्ति चाहिँ म लिन्छु भन्ने हुन्छ। मातापिताले छोराछोरीको लागि नै कमाएको हुन्छ। तैपनि के हुन्छ त भन्दाखेरि अझै बढी लिने इच्छा है, दाजुभाइ धेरै छ भने अर्कोलाई नदिने, आफूले मात्र लिने, त्यस्तो खालको लोभ इच्छाले गर्दाखेरि है मातापिताको हिंसा गर्ने, मातापितालाई पीडा दिने, मातापितालाई मार्ने छोराछोरी पनि धेरै भइसके अरे है। किन भन्दाखेरि लोभले, जब लोभ हावी हुन्छ नि उसले अर्थ अनर्थलाई नै जान्दैन अरे। हुन त मातापितालाई मार्नुहुन्न भने त लोभ उत्पन्न नहुँदा त थाहा थियो होला। जब लोभ हावी भयो, लोभले उसलाई छोप्यो, मनमा लोभ झन्झन वृद्धि हुँदाखेरि, लोभ अति नै हुँदाखेरि मातापितालाई मार्नुहुन्न भन्ने कुरा पनि ज्ञान भएन अरे है। त्यो सम्पत्ति चाहिँ म आफ्नो हातमा कसरी एक्लै चाहिँ खाउँ, एक्लै लिउँ भन्दाखेरि मातापितालाई पनि हिंसा गर्न पुगिन्छ, मार्न पुगिन्छ अरे। यस्तो घटनाहरू समाजमा धेरै सुन्न पाइन्छ है। बुद्धकालीन समयमा पनि हामीले धेरै पढ्न पाउँछौँ, यसरी समाजमा पनि हामीले देखि पनि आएका छौँ यस्तो कुराहरू है। यसरी हामीले दुष्परिणामहरू धेरै हुन्छ लोभले गर्दाखेरि हिंसा गर्न पुगिने है, लोभले गर्दाखेरि आफूलाई पनि पीडा हुने, अरूलाई पनि पीडा हुने। यस्तो लोभलाई म किन लोभ गरौँ त भनेर चाहिँ लोभ गर्दिनँ भनेर चाहिँ यो लोभलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। लोभ गर्दिनँ है भनेर चाहिँ मनमा नै चाहिँ चिन्तन मनन गरेर यो लोभलाई हटाउन सक्नुपर्छ है। लोभले दुःख दिँदाखेरि त्यसको दुष्परिणामहरू धेरै छ, धेरै दुःख भोग्नुपर्ने हुन्छ। यसरी यो जीवन पनि हामी दुःखी नै हुन्छौँ भने परलोकमा पनि दुःखदायी नै हुन्छ है। यसरी पापले चाहिँ हामीलाई सुख हुन्छ भने हुँदैन अरे है। कसैलाई पिटेर मारेर है एकछिनको लागि हामीले सम्पत्ति हासिल गरे तापनि सुख झै झै देखे तापनि रे है, तर त्यसको दुष्परिणाम चाहिँ राम्रो हुँदैन है। त्यो सम्पत्ति पनि राम्रोसँग भोग गर्न सक्ने हुँदैन है। लोभको वशमा परेर कतिपयले निर्णय गर्दाखेरि के गर्छन् त भन्दाखेरि उसलाई घुसपिस गरेका हुन्छन्। घुस लिएर कस्तो निर्णय गर्छन् त भन्दाखेरि जो निर्दोष हुन्छ अरे उसलाई दोषी ठहर्याइदिन्छ अरे है। जो चाहिँ दोषी हुन्छ उसलाई निर्दोष बनाइदिन्छ अरे। केले त भन्दाखेरि लोभले, अलिकति आफूले घुस खान पाएको लोभले चाहिँ यस्तो निर्णय गरिदिन्छ अरे। जुन निर्णय गर्दाखेरि दोषी व्यक्ति के भयो त भन्दाखेरि निर्दोष देख्यो, निर्दोष व्यक्ति के भयो, दोषी भयो अरे। यसरी निर्णय गरिदिँदाखेरि जुन दोषरहित भएका व्यक्तिलाई चाहिँ दोषीको जुन वचन दोषी हो भनेर उसले त्यो भोग्नु पर्दा उसलाई पनि पीडा भयो भन्दाखेरि आफूले पनि के गर्यो त भन्दाखेरि यसरी लोभको वशमा परेर गलत निर्णय गरिदिँदाखेरि त्यसको दुष्परिणाम नराम्रोसँग भोग्नुपर्ने हुन्छ है। यसरी छन्दा गति, त्यसपछि के त भन्दाखेरि दोष गति है। दोष गति भनेको के त भन्दाखेरि रिस अथवा क्रोध है। यो दोष गति जुन क्रोध हो, यसले पनि हामीलाई राम्रो गर्दैन। जब मनमा क्रोध उत्पन्न हुन्छ, क्रोधको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि आगो चाहिँ भट्टी पोल्ने हुन्छ अरे। जब क्रोध उत्पन्न हुन्छ, भित्र रगत नै उम्लेको हुन्छ है। रगतै उम्लेर आएर जिउ लकलक काँप्ने, रातो हुने, तातो हुने, बोलीहरू लडबडाउने हुन्छ अरे क्रोधले गरेर है। क्रोधको वशमा परेर कतिपय प्राणीहरूले झुटा वचन पनि बोल्ने गर्छन् है, प्राणी हिंसा पनि गर्ने गर्छन्। किन भन्दाखेरि जब क्रोध उत्पन्न हुन्छ नि, क्रोध उत्पन्न हुने बित्तिकै उसले केही पनि कुराहरू राम्रो नराम्रो नै देख्दैन अरे। के राम्रो हो, के उचित हो, के योग्य हो, के अयोग्य हो नै जान्दैन अरे। किनकि क्रोधको स्वभाव कस्तो त भन्दाखेरि उसको अन्धा समान हुन्छ अरे है। त्यही भएर दोषलाई कसरी भनेको छ त भन्दाखेरि दोष अर्थं न जानाति, दोष धम्मं न पश्यति, अन्धा समं तदा होति, यं दोषो सहते नरं है। दोष भनेको कस्तो त भन्दाखेरि दोष, क्रोध स्वभाव भनेको कस्तो हुन्छ त भन्दाखेरि अर्थ अनर्थलाई जान्दैन अरे। उसले राम्रो के हो नराम्रो के हो नै जान्दैन अरे। नजानेपछि के हुन्छ त भन्दाखेरि उसले राम्रो नराम्रो जान्दाखेरि जस्तो मन लाग्यो त्यसै नै अगाडि बढ्ने हुन्छ है, सबै भट्टाभुङ्ग पार्ने हुन्छ है। लोभले अर्थ अनर्थलाई जान्दैन, दोषले अर्थ अनर्थलाई जान्दैन। जुन उत्पन्न भएको द्वेष हो, क्रोध हो, यसले चाहिँ धर्मलाई जान्दैन अरे। के न्याय हो के अन्याय हो भनेर पनि जानिँदैन अरे है। द्वेष स्वभाव जुन क्रोध स्वभाव हो त्यो अन्धा समान हुन्छ, अन्धकार हुन्छ, अन्धा समान हुन्छ है। यस्तो द्वेषलाई चाहिँ ओहो सङ्गत गर्न योग्य रहेनछ, मैले चाहिँ यो द्वेष भन्ने स्वभाव, क्रोध भन्ने स्वभावलाई मनमा चाहिँ भित्री हृदयमा चाहिँ पालेर राखेको रहेछु। यसले चाहिँ जब हावी गर्यो भने मैले केही पनि नदेखिने रहेछु, अर्थ अनर्थलाई पनि नजाने रहेछु भनेर जानेर बुझेर यो क्रोधबाट चाहिँ टाढा हुनुपर्छ, त्यसलाई त्याग्नुपर्छ अरे। जब हामी क्रोधको वशमा पर्छौँ त्यो क्रोधले उत्पन्न हुने बित्तिकै अशान्त भइदिन्छ अरे मन पटपोल्ने हुन्छ, अशान्त हुन्छ अरे। त्यो अशान्त मनले चाहिँ सही निर्णय गर्न सक्दैन अरे। त्यसबाट निर्णय के आउँछ त भन्दाखेरि गलत नै हुन्छ अरे। किन अशान्त मनले गरेको त सही हुन सक्दैन नि है। अशान्त मन भएको यसरी क्रोधले गरेको काम भनेको नराम्रो नै हुन्छ, त्यसबाट आउने परिणाम पनि नराम्रो नै हुन्छ अरे। आफूले क्रोध गर्दा आफू पनि दुःखी हुन्छ भने छेउछाउमा जसको कारणले क्रोध गरेको हो उसलाई पनि दुःखी नै बनाउँछ अरे है। क्रोध गर्ने व्यक्तिको अगाडि कोही पनि अगाडि आउन चाहँदैन, यो त धेरै रिसाउँछ, यसो अगाडि नजाउँ है भनेर कोही पनि जाँदैन अरे। यो भनेको बाहिरको मात्र भयो अरे। विशेष गरी क्रोध गर्दाखेरि आफैले दुष्परिणाम भोग्नु पर्दाखेरि धेरै दुःखदायक हुन्छ अरे है। क्रोधी भएर हामीले चाहिँ मृत्यु हुन पर्दाखेरि अगतिमै परिन्छ अरे है। त्यही भएर चाहिँ दोषागति है, दोष अगति है, राम्रो गति हुँदैन। यसरी राम्रो गति नपठाउने, राम्रो ठाउँमा नपठाउने क्रोधलाई मैले किन मनमा पाल्नु त? चिन्तन मनन गर्ने योग्य छ अरे है। चिन्तन मनन गर्न पनि पर्छ अरे। यो क्रोधलाई मैले मनमा पालेर यसले मलाई राम्रो गरेको छ त भन्दाखेरि छैन अरे। आफूलाई पनि राम्रो गरेको छ छैन भने आफूको छेउछाउमा बसेकालाई पनि राम्रो गरेको छैन अरे। जोप्रति मैले क्रोध गरेको हुन्छु ऊ व्यक्तिलाई त्यसको असर पर्ला नपर्ला, तर आफूलाई चाहिँ नराम्रो क्रोधको असर परेको हुन्छ अरे। धेरै यसरी क्रोध गर्ने व्यक्ति के हुन्छ त भन्दाखेरि सुस्त मनस्थितिको भएर जान्छ अरे है। उसले सही निर्णय गर्न सक्दैन अरे है। यसरी धेरै क्रोधको हाबी हुँदाखेरि मान्छे बौलाउने, पागल हुने समेत हुन्छ। यस्तो दुष्परिणाम नराम्रो भएको यो जीवन पनि दुःखै हुने, मृत्यु पश्चात पनि नराम्रो दुर्गतिमा झार्ने क्रोधलाई मैले किन पुलपुल्याएर मनमा राखिराख्ने त भनेर चिन्तन मनन गर्न योग्य छ है। यसलाई चिन्तन मनन गरेर हटाउनुपर्छ, हटाउनको लागि कोसिस गर्नुपर्छ अरे। क्रोधलाई हामीले कसरी पनि लिन सक्छौँ त भन्दा जसरी कुनै मृत्यु भएको प्राणी जुन सिनो हुन्छ नि, भेडा बाख्राहरू मरेका हुन्छन्, त्यस्तो भेडा बाख्रा मरेर कुहिएर गनाइसकेको जुन सिनो हो त्यसलाई हामी नजिक ल्याउन चाहन्छौँ कि फाल्छौँ त भन्दाखेरि फाल्छौँ नि, नजिक राख्छौँ त जुन मरिसकेको सिनो, त्यस्तो मरिसकेका जुन भेडा बाख्रा हुन्छन्, यसरी गनाएको किरा परेको त्यस्तो सिनोलाई चाहिँ लिएर घाँटीमा बेरे जस्तै हो ले लोभ भनेको है। यस्तो सिनोलाई हामी घाँटीमा राख्न चाहन्छौँ त भन्दा चाहँदैनौँ है। यो चाहिँ देखिने उदाहरण दिएको है। जब क्रोध उत्पन्न हुन्छ यस्तो सिनोलाई चाहिँ घाँटीमा बेरेर हिँडेको समान हो है। यस्तो मन पर्दैन भने हामीले क्रोधलाई किन चाहिँ धारण गरेर बस्ने त? यो क्रोधलाई पुलपुल्याएर मनमा धारण गरेर मनमा ठाउँ दिएर है ठुलो बनाएर राखेका हुन्छौँ। यस्तो दुःख दिने क्रोधलाई म पाल्दिनँ, यसलाई हटाउँछु भनेर कोसिस गर्नुपर्छ। यसलाई हटाउनको लागि हामी प्रयत्नशील हुनुपर्छ है। यो क्रोध भनेको के त भन्दाखेरि पाप नै हो अरे। रिसाउँदाखेरि म जस्तो रिसाउने त है, मलाई धेरै रिसाउने काम नगर्नु, म रिसाएँ भने त भनेर अझै घमण्ड गरेर पनि बोलिन्छ है। के भनेको त भन्दाखेरि म रिसाएँ भने भन्दाखेरि म त चार अपाय जाने प्राणी हो है, म त दुर्गतिमा जाने प्राणी हो है भनेको रिसाउने बित्तिकै के चिन्तन मनन गर्नु त भन्दाखेरि ओहो मैले रिस गर्नाले, म रिसाउनाले चार अपाय दुर्गतिमा पतन हुने रहेछु, नराम्रो गतिमा म पतन हुने रहेछु, आजबाट त म रिस गर्दिनँ, म रिसाउँदिनँ, क्रोध गर्दिनँ भनेर यो पापलाई चाहिँ त्याग्नुपर्छ है। त्यही भएर भगवान्ले चार प्रकारको अगतिमा क्रोधलाई राख्नुभएको है। चार प्रकारको पाप अथवा अगति भनौँ, छन्दगति, दोषगति अनि मोहगति। मोह भनेको कस्तो त भन्दाखेरि यो त झनै डरलाग्दो छ है। किन भन्दाखेरि मोह भनेको अज्ञानता, उसलाई योग्य पनि थाहा हुँदैन, अयोग्य पनि थाहा हुँदैन, राम्रो पनि थाहा हुँदैन, नराम्रो पनि थाहा हुँदैन, गर्न हुने पनि थाहा हुँदैन, गर्न नहुने पनि थाहा हुँदैन। जस्तो जस्तो मन लाग्यो त्यही तरिकाले गरिदिन्छ। सही निर्णय के हो, गलत निर्णय थाहा हुँदैन। किन भन्दाखेरि ज्ञानै त छैन है। ज्ञानै नहुँदाखेरि उसले गरेका हरेक निर्णयहरू गलतमै हुन जान्छ है। यसो मोहमा परेर अज्ञानतामा गरेको काम राम्रो हुँदैन अरे। नराम्रो गरेपछि उसले त्यसो नराम्रो गरेको परिणाम त आउनु नै छ है। नचाहेर पनि नआउने भन्दा पनि आउँछ नै। किन भन्दाखेरि मोहको वशमा परेर गरेको जुन नराम्रो काम हो त्यो त त्यसको परिणाम त आउँछ आउँछ है। यसरी अज्ञानता मोटा भएर पनि नबस्नु है। मोह भन्ने चिजलाई हटाउनको लागि धेरै धर्मश्रवणहरू गर्नु, ज्ञानी सज्जन वर्गहरूसँग, विद्वान वर्गहरूसँग सत्सङ्गत गर्नु, धेरै कुराहरू सुन्नु है, सही गुरुसँग सत्सङ्गत गर्नु, राम्रो के हो नराम्रो के हो त्यसलाई बुझ्दै जानुपर्छ अरे। यसरी मोहमा अज्ञानतामा पर्दाखेरि सही निर्णय गर्न सक्दैन अरे। दोषीलाई पनि निर्दोषी बनाइदिन्छ, निर्दोष भएको व्यक्तिलाई पनि दोषी ठहर्याइदिन्छ अरे है। यसरी चाहिँ मोहको वशमा पनि नपर्नु अरे। मोहलाई हटाउनको लागि ज्ञानीजन, सज्जन वर्ग है, विद्वान वर्ग, सही गुरुसँग सम्पर्क राखेर धेरै ज्ञान गुणका कुराहरू सुन्नु, धर्म श्रवण गर्नु। यसरी हामीले मोहलाई जसरी हुन्छ हटाउने कोसिस गर्नुहोस् है। यसरी अज्ञानता भएर बस्दाखेरि के हुन्छ त भन्दाखेरि पाप कर्म धेरै हुन्छ अरे। यसरी गरेको पाप कर्मले परिणाम भोग्नु पर्दा धेरै दुःखदायी नै हुन्छ, पीडादायी नै हुन्छ। शारीरिक रूपले पनि दुःख भोग्नुपर्ने, मानसिक रूपले पनि दुःख भोग्नुपर्ने हुन्छ है। यसो दुःख हुने मोहलाई हामीले चाहिँ हटाउनुपर्छ, यसबाट टाढा हुनुपर्छ। यो मोह अन्धकारलाई हटाउने कोसिस गर्नुपर्छ अरे। मोह भएको व्यक्तिले पनि अर्थ अनर्थलाई जान्दैन अरे। उसले अर्थ के हो अनर्थ के हो जान्दैन है। मोह हावी भएको व्यक्ति, मोहलाई अँगालेर बसेको व्यक्तिले धर्म अधर्म पनि जान्दैन अरे। सही के हो गलत के हो, न्याय के हो अन्याय के हो जान्दैन अरे है। जस्तो जस्तो मन लाग्छ त्यही सुरमा चाहिँ अगाडि बढेको हुन्छ अरे। यसरी मोह भनेको अन्धकार समान हो, अन्धा समान हो अरे। यस्तो मोहसँग सङ्गत गर्नु हुँदैन है। यसरी चार प्रकारको अगतिमा तिनवटा गयो। अब एउटा के रह्यो त भन्दाखेरि भयो अगति है, भयागति, भयो अगति है। चार प्रकारको जुन पाप अथवा अगति भयगति, भयागति रे। भयागति भनेको कस्तो भन्दाखेरि डरले चाहिँ काम गर्ने। जस्तै कुनै पनि व्यक्तिले चाहिँ तिमीले फलानु काम गर्नै पर्छ, फलानु प्राणीको लागि चाहिँ तिमीले मारिदिनु, उसलाई मार्नै पर्छ भनेर चाहिँ यदि कुनै ओहदामा भएका, उच्च पदमा भएका व्यक्तिले आदेश गर्यो भने डरै डरले पनि उसले के गर्छ भन्दाखेरि त्यो प्राणी हिंसा गर्न पनि पछि पर्दैन अरे। किनकि डर भयो नि त, मैले यदि यो काम गरेन भने मलाई केही भय अन्तराय आउने हो कि, दुःख दिने हो कि, केही गर्ने हो कि भने डरले पनि उसले त्यो प्राणीलाई मार्न पुगिन्छ अरे है। कुनै पनि न्याय निसाफ गर्दा पनि अन्यायमा परेको छ भने पनि के भनेर उसलाई खबर आउँछ त भन्दाखेरि यो निर्णयलाई चाहिँ बदलिदिनु भन्छ अरे। अब उच्च तहका व्यक्तिबाट भन्दाखेरि उसलाई पनि डर भयो। डर हुँदाखेरि उसले के गर्छ त भन्दाखेरि जुनप्रति न्याय गर्नुपर्ने हो ऊप्रति अन्याय है, जुन चाहिँ सही निर्णय गर्नुपर्ने हो गलत निर्णय गरिदिन्छ है। ऊप्रति चाहिँ सही निर्णय गर्नुपर्ने ठाउँमा उसलाई गलत भयो, जुन व्यक्ति निर्दोष छ उसलाई दोषी ठहर्याउने, जुन व्यक्ति दोषी छ उसलाई निर्दोष ठहर्याउने, निर्दोषी बनाइदिने, दोषी व्यक्तिलाई निर्दोषी बनाइदिने। किन त भन्दाखेरि उसलाई चाहिँ यसो गर्नुपर्छ है भनेर चाहिँ आदेश आउँदाखेरि भयले, डरले है, यसरी डरले भयले पनि धेरै अकुशल गर्ने हुन्छ। यहाँ त एउटा मात्र उदाहरण दिएको कि होइन, तपाईँहरूले यसलाई विस्तृत रूपमा फैलाएर पनि बुझ्न सक्नुहुन्छ। भयको कारणले पनि धेरै पाप कर्महरू गर्ने हुन्छ है। छन्दको वशमा परेर पनि पाप कर्म गर्छौँ, दोषको वशमा गएर पनि हामी पाप कर्म गर्छौँ, मोहको वशमा परेर पनि हामी पाप कर्म गरिरहेका हुन्छौँ भने भयको वशमा परेर पनि हामी पाप कर्म गरिरहेका हुन्छौँ है। यो छन्द, दोष, भय, मोह, यी पाप कर्म कहाँबाट गर्छौँ त भन्दाखेरि मनबाट गरिरहेका हुन्छौँ है। यसलाई चाहिँ हामीले हटाउनुपर्छ, हटाउनको लागि कोसिस गर्नुपर्छ। छ भनेर थाहा पाएपछि हटाउनुपर्छ अरे। छ भनेर जानी जानी पनि हामीले अकुशल गरिरहेका छौँ भने धेरै मोह अन्धकारमा परेको व्यक्ति हो है। यी चारवटालाई हटाउनको लागि हामीमा ज्ञान वृद्धि गर्नुपर्छ। ए हटाउनु पर्ने रहेछ है, यसले चाहिँ हामीलाई दुःख दिने रहेछ, पीडा दिने रहेछ भनेर चाहिँ चिन्तन मनन गर्नु अति नै आवश्यक छ, योग्य छ है। आठवटा गयो, पहिलो समूहको पनि चारवटा गयो, दोस्रो समूहको चारवटा पनि सिद्धियो। अब बाँकी रह्यो तेस्रो समूहको कतिवटा त भन्दाखेरि छवटा अरे है। ती छवटामा के त भन्दाखेरि एक नम्बरमा सुरापान गर्नु अरे। सुरापान गर्नु भनेको जाँड रक्सी, अफिम, गाँजा जस्ता नसालु पदार्थहरू सेवन गर्नु अरे है। यसरी नसालु पदार्थ, जाँड रक्सी, अफिम, गाँजा जस्ता सेवन गर्दाखेरि धेरै नै अकुशल हुन जाने हुन्छ है। यो छवटा चाहिँ के भन्छ त भन्दाखेरि छवटालाई सम्पत्ति नाश हुने कारणहरू है। छवटाले के हुन्छ त भन्दाखेरि सम्पत्ति नाश हुन्छ अरे। एक त पाप पनि हुन्छ, अर्को सम्पत्ति पनि नाश हुन्छ है। छवटामा चाहिँ के त भन्दाखेरि सुरापान गर्नु, कुबेलामा बाहिर जानु, नाचगान, धेरै नाचगानहरू हेर्नु है, जुवा तास खेल्नु, कुमित्रसँग सङ्गत गर्नु है। अन्तिम 6 नम्बरमा के त भन्दाखेरि अल्छी भएर बस्नु है। एक नम्बरमा जुन भनियो जाँड रक्सी सेवन गर्नु, सुरापान गर्नु, यसले दुष्परिणाम धेरै नराम्रो ल्याउँछ। जुन व्यक्तिले जाँड रक्सी सेवन गरेको हुन्छ उसको धन दिन प्रतिदिन वृद्धि हुनुको साथो घट्दै जान्छ, हीन भएर जान्छ, नासिँदै जान्छ है। जाँड रक्सी सेवन गर्ने व्यक्तिको सम्पत्ति नाश हुँदै जान्छ अरे। उसँग पर्न आउने सङ्गतहरू पनि सबै जडिया नै हुन्छ अरे है। जाँड रक्सी खाने नै सङ्गत भएर आउँछ अरे। उसलाई समाजमा कसैले पनि विश्वास गर्दैन, ए यो त धेरै जाँड खाएर हिँड्छ, यसको त भरोसा गर्नुहुन्न है भनेर समाजमा पनि कसैले भरोसा गर्दैन, विश्वास गर्दैन अरे। परिवारमा पनि के हुन्छ त भन्दा कलह हुन्छ, अशान्ति हुन्छ, झैझगडा हुन्छ अरे है। जाँड रक्सी सेवन गर्ने कुनै पनि पिताले जाँड रक्सी सेवन गर्छ भने उसको छोराछोरीलाई जाँड रक्सी सेवन गर्ने जडियाको छोराछोरी भनेर चिनिन्छ अरे है। यदि छोराछोरीले जाँड रक्सी सेवन गरेको छ भने जाँड रक्सी सेवन गर्ने जडियाको मातापिता भनेर चिनिन्छ अरे।
समाजमा के हुन्छ त भन्दाखेरि यस कृति घट्छ अरे है, यस कृतिमा बाधा पर्छ, धक्का लाग्छ। यस्तो यस कृतिमा धक्का लाग्ने, आफ्नो सम्पत्ति पनि नाश हुने, घर परिवारमा झैझगडा उत्पन्न हुने, कलह मचिने, समाजमा पनि कसैले विश्वास नगर्ने यस्तो जाँड रक्सीलाई किन सेवन गर्ने त, आजबाट म सेवन गर्दिनँ भनेर चाहिँ यसलाई त्याग्दै जानुपर्छ, छोड्दै जानुपर्छ है। त्याग्नको लागि कोसिस गर्नै पर्छ। किन भन्दाखेरि जाँड रक्सी सेवन गर्नाले घर परिवारमा झैझगडा हुने है, आपसमा मेलमिलाप नहुने, साथीभाइमा विश्वास नहुने, समाजमा यस कृतिमा धक्का लाग्ने त आफ्नै ठाउँमा छ अरे है। यसरी जाँड रक्सी सेवन गर्ने व्यक्तिको के हुन्छ त भन्दाखेरि मानसिक सन्तुलन पनि हराउँदै जान्छ, स्वास्थ्य पनि नराम्रो नै हुन्छ, स्वास्थ्य बिग्रिँदै जान्छ, शरीरका अङ्ग प्रत्यङ्गहरू दिन प्रतिदिन बिग्रिँदै जान्छ, स्वास्थ्य नराम्रो हुन्छ अरे। यस्तो व्यक्ति मृत्यु पश्चात पनि गति नराम्रो नै हुन्छ है। यो जीवन पनि अशान्त, दुःखी, रोगी हुनुपर्ने है, समाजमा पनि अपहेलित हुनुपर्ने, यस कृतिमा धक्का लाग्ने गरी बस्नुपर्ने, सबैको अविश्वासीको पात्र भएर बस्नुपर्ने, मृत्यु पश्चात पनि नराम्रो गतिमा पुग्ने यस्तो जाँड रक्सीलाई म किन सेवन गरौँ त भनेर चाहिँ यसलाई चाहिँ सेवन नगरिकन त्याग्न सक्नुपर्छ। दुष्परिणामहरू धेरै छन् यसरी जाँड रक्सी सेवन गर्नाले है। जाँड रक्सी सेवन गर्दिनँ भनेर चाहिँ यसलाई भित्रै मनमनबाट ठानेर चाहिँ मनमा दृढ सङ्कल्प गरेर दरिलो निर्णय गरेर चाहिँ छोड्नुपर्छ है। जाँड रक्सी भनेको अलिकति पिउँछ, फेरि चाहिन्छ, फेरि चाहिने, दिन प्रतिदिन वृद्धि गर्दै लान मनपर्ने हुन्छ है। शरीरलाई भन्दा पनि मनले नै खोज्छ अरे, मलाई पिउनु मन लाग्यो, पिउनु मन लाग्यो भन्दै यसलाई दिन प्रतिदिन वृद्धि गर्दै जाने हुन्छ अरे। शारीरिक आवश्यकता भन्दा पनि यो मानसिक आवश्यकता भएर जान्छ है। यसलाई चाहिँ दिन प्रतिदिन घटाउँदै घटाउँदै लगेर पिउँदै नपिउने अवस्थामा चट्टै छोड्दै जानुपर्छ अरे है। यसको दुष्परिणामहरू धेरै छ अरे। यसै चाहिँ सुरापान जुन जाँड रक्सी सेवन गर्नेलाई त्याग्नुपर्छ है। यस्तो चाहिँ अकुशल हुने, पाप हुने, नराम्रो हुनेलाई चाहिँ छोड्नुपर्छ अरे। हामीले गरेका जुन सुरापानले जुन मानसिक रूपले असन्तुलन हुने हो, त्यो असन्तुलनलाई जानेर पनि हामी सुरापान नगर्निकन बस्नुपर्छ अरे है। कुबेलामा घुम्न जानु है, दोस्रो नम्बरको सम्पत्ति हानि हुने, पाप पनि हुने, के त भन्दाखेरि कुबेलामा घुम्न जाने अरे। जस्तै राति राति निस्किने, घरबाट निस्किने, राति राति बाहिर घुम्नको लागि निस्किने, यस्तो गर्नाले के हुन्छ त भन्दाखेरि हाम्रो प्राणमा पनि भरोसा हुँदैन अरे। जस्तै बाहिर निस्किँदाखेरि सर्पहरूले डस्ने, खाल्टोहरूमा खस्ने, त्यहाँ राति राति कुबेलामा निस्किँदाखेरि कुनै पनि आफ्नो बैरी शत्रुहरू छ भने पनि उसले हामीलाई आक्रमण गर्न सक्ने भय अन्तराय हुन्छ। यसरी कुबेलामा बाहिर निस्किने व्यक्तिलाई है कसैले पनि भरोसा पनि गर्दैन अरे। कसैको चोरी भएको छ, कसैको नराम्रो कार्यहरू घटनाहरू घटेको छ भने फलानो फलानो मान्छे त कुबेलामा निस्किन्छ, उसैको काम होला भनेर समात्ने पनि हुन्छ अरे, दोष लाउने हुन्छ अरे है। आफू निर्दोष नै भए तापनि कुबेलामा बाहिर निस्किने, कुबेलामा घुम्न जाने यस्तो कार्यले गर्दाखेरि फलानुले नै गरेको यो नराम्रो काम, चोरी, यहाँ चोरी भयो, फलानु ठाउँमा नराम्रो घटना गयो, यसैले घटाएको भनेर समात्ने हुन्छ अरे, दोषी ठहर्याउने हुन्छ है। यसैले कुबेलामा बाहिर निस्किँदाखेरि यो घरमा त कोही पनि छैन भनेर चोरी चकारी पनि बढ्ने हुन्छ अरे, उसको घरमा चोरी डकैती पनि लाग्ने हुन्छ है। यस्तो कुबेलामा जाँदाखेरि विश्वासहरू गर्दैन अरे, मान्छेले विश्वास गर्दैन अरे, साथीभाइले इष्टमित्रले पनि विश्वास गर्दैन। कुबेलामा बाहिर निस्किने बानी छ भने पनि हामीले त्यसलाई त्याग्नुपर्छ है। त्यसलाई चाहिँ हामीले पन्छिनुपर्छ अरे, ओहो यो कुबेलामा जानु भनेको धेरै डरलाग्दो रहेछ, यसबाट र यसरी बाहिर जाँदाखेरि कसैले पनि विश्वास नगर्ने रहेछ है, आफूलाई पनि प्राणमा भय अन्तराय आउने रहेछ। कुनै पनि व्यक्ति कुबेलामा निस्किन्छ भने सही रूपले पनि प्रायः जसो गलत रूपले नै निस्केका हुन्छन्। सही रूपले निस्किने कुनै बाध्यता परेर अप्ठ्यारो परेर कहिलेकाहीँ त्यसो जानु परेको भनेको त्यो अर्कै कुरा भयो अरे। प्रायः जसो यसरी दिन प्रतिदिन कुबेलामा बाहिर निस्किन्छ भने ऊ सही मनमा चिताएर निस्केको हुँदैन।
कुबेलामा भनेको नराम्रो कामलाई नै निस्केको हुन्छ अरे। अनि प्राय व्यक्तिहरूले पनि उसलाई हरेक एङ्गलले चाहिँ नराम्रो नै लिप्न लिन्छ अरे है। उसको यश कीर्तिमा पनि धक्का पर्छ अरे। उसले यसो कुबेलामा गएर नराम्रो काम यसरी गरियो भने के हुन्छ त भन्दाखेरि त्यसको दुष्परिणाम पनि आफू आफूले नै भोग्नुपर्ने हुन्छ। यसरी कुबेलामा बाहिर निस्किने बानी छ, राति राति बाहिर निस्किने बानी छ भने पनि ओहो यस्तो काम त गर्न नहुने रहेछ भनेर त्यसबाट पनि टाढा हुनुपर्छ अरे है। तेस्रो नम्बरमा के त भन्दाखेरि नाचगान, धेरै नाचगान हेर्नु अरे है। जस्तो नाचगान भन्नाले कस्तो त भन्दाखेरि कुनै क्लबमा जाने, कुनै थिएटरमा जाने, कुनै जस्तै रेस्टुरेन्टमा, त्यस्तोमा गएर नाचगान हेर्न जाने। जुन त्यो लत पऱ्यो भने आज पनि जानु मन लाग्छ, भोलि पनि जानु मन लाग्छ, आज पनि जाउँ, भोलि पनि नाचगान हेर्न जाउँ। अनि त्यहाँ जानको लागि धेरै धन खर्च पनि गर्नुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि नराम्रो सङ्गतहरू पनि वृद्धि हुन्छ है। आफूबाट धेरै अकुशल पापहरू गर्न हुन पुगिन्छ अरे। नाचगान गर्ने ठाउँमा राम्रो काम भनेको हुँदैन है। आज गयो, जानु मन लाग्यो, भोलि पनि जाउँ, पर्सि पनि जाउँ। विभिन्न ठाउँमा हिजो आज त व्यावसायिक रूपले नै यसो नाचगानका धेरै ठाउँहरू खोलेका छन्। त्यस ठाउँमा धेरै रकम तिरेर जानुपर्ने हुन्छ है। आज पनि गयो जाउँ जाउँ, भोलि पनि गयो जाउँ जाउँ, त्यही नाचगानमै धुन परिरहेको हुन्छ। यस्तो व्यक्तिको उन्नति वृद्धि पनि हुन सक्दैन है। यस्तो बानी छ भने पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि त्याग्दै जानुपर्छ अरे। यसरी नाचगानमा जाँदै जाँदै सङ्गतहरू नराम्रो पर्दै आउँछ, वृद्धि हुँदै आउँछ। त्यहाँको लागि जाँदाखेरि धन सम्पत्तिहरू खर्च गर्नु पर्यो, धन सम्पत्तिमा हानि हुन्छ, धक्का लाग्छ, नोक्सानी हुन्छ है। अकुशल पापहरू पनि धेरै गर्ने हुन्छ अरे। यसरी त्यहाँ नाचगानमा जाने बानी गरेको छ भने पनि त्यसबाट पनि टाढा हुनुपर्छ अरे, विरत हुनुपर्छ, त्यसलाई त्याग्नुपर्छ। चौथो नम्बरमा के त भन्दाखेरि जुवा तास खेल्नु अरे है। जुवा तास खेल्नु। यसरी जुवा तास खेल्दाखेरि के हुन्छ त भन्दाखेरि धन सम्पत्ति धेरै हानि हुन्छ अरे। आफू यदि जितिहाले तापनि हार्नेहरूले आफूप्रति रिस गरेका हुन्छन्, कुनै न कुनै न दिन त यसलाई पनि हराएर यसको धन तान्नुपर्छ, लुट्नुपर्छ भनेर उनीहरू अघि बढिरहेका हुन्छन् है। आफू जित्दा पनि अरूले शत्रुको रूपमा हेर्ने हुन्छ, हार्यो भने पनि ओहो मेरो यति दुःख गरेर कमाएको सम्पत्ति मैले हारेर बस्नु पर्यो भनेर मनमा पिर लिएर पश्चाताप गरेर बस्नुपर्ने हुन्छ है। जुवा तास खेल्ने व्यक्तिलाई यो जुवारे हो, यो त गतिलो मान्छे होइन भनेर आफन्त इष्टमित्र साथीभाइले पनि विश्वास गर्दैन अरे। फलानु व्यक्ति कहाँ छ भनेर सोद्धा पनि ए त्यो जुवारेको कुरै नगर्नु, उसलाई म चिन्दिनँ भन्नेमा पनि पुगिन्छ अरे है। समाजमा अविश्वासको पात्र भएर बस्नुपर्ने हुन्छ, कसैले पनि रुचाउँदैन। घर परिवारमा पनि यसरी धन नाश गर्यो भनेर कसैले पनि रुचाउँदैन। घर परिवारमा पनि झैँ झगडा मचिन्छ अरे है। यस्तो जुवारी व्यक्तिलाई कसैले छोरी चेली पनि दिँदैन अरे। अनि उसको छोरी चेली पनि जुवारीको छोरी चेली भनेर लिँदैन अरे। आवाह विवाहमा पनि बाधा हुन्छ, धक्का हुन्छ है। जुवा तासले आफूमा भएको धन सम्पत्ति पनि सबै नाश भएर जान्छ अरे। यस्तो व्यक्तिको चाहिँ सम्पत्तिको भरोसा हुँदैन है, सम्पत्ति सबै नाश हुने हुन्छ। जुवा तास खेल्दाखेरि जुन जुवा तास खेलिरहेको समयमा जुन आफूले कमाइ गरेको सम्पत्ति हार्दाखेरि धेरै पीडा हुन्छ अरे है। यस्तो पीर गर्ने, बाधा दिने यस्तो काम चाहिँ गर्दिनँ भनेर चाहिँ हामीले पन्छिनुपर्छ है। हिजो त जुवा तास खेल्नको लागि धेरै ठाउँहरू पनि यस्तो व्यावसायिक रूपले पनि चलाउने धेरै ठाउँ बनिसकेको छ अरे। अझै भनौँ भने सरकारी स्तरबाट पनि कति ठाउँमा त पर्मिसन लिएर पनि जुवा तास खेल्ने अहिले भएको छ। अझै सरकारी रूपले नै पर्मिसन पाएपछि त्यस्तो ठाउँमा जान ढुक्कले पनि जाने हुन्छ है। यस्तो ठाउँमा जाने बानी छ, जाने गर्नुभएको छ भने पनि त्यसबाट विरत हुनुपर्छ, टाढा हुनुपर्छ। यो त अति नै नराम्रो काम रहेछ, दुःखले कमाएको सम्पत्ति पनि नाश हुने रहेछ, समाजमा पनि यश कीर्ति हराउने रहेछ है, परिवारमा पनि झैँ झगडा, यस्तो दुष्परिणाम नराम्रो ल्याउने यस्तो जुवा तास खेल्ने व्यक्ति है मृत्यु पश्चात पनि राम्रो गतिमा पुग्दैन अरे, ऊ पनि नराम्रै गति हुन्छ अरे। यो जीवन पनि ऊ दुःखदायी हुन्छ भने मृत्यु पश्चात उत्पन्न हुने जीवन पनि दुःखदायी है। जताबाट पनि दुःखै हुने, नराम्रै हुने, पीर हुने, बाधा हुने यस्तो कामलाई चाहिँ छोड्दै जानुपर्छ अरे है। यो चाहिँ भयो 4 नम्बर। 5 नम्बरमा के त भन्दाखेरि कुसङ्गत नगर्नु रे। कुसङ्गत भन्नाले कुमित्र है, अर्थात् खराब मित्र, गलत सङ्गत, नराम्रो सङ्गत है। कुनै पनि व्यक्तिले आफूलाई नराम्रो ठाउँमा डोर्याइरहेको छ भने थाहा पाउने बित्तिकै त्यस्तो व्यक्तिको सङ्गतलाई छोड्नुपर्छ अरे है। गलत सङ्गत पर्दाखेरि धेरै दुःख पाइने हुन्छ है। गलत सङ्गतको कारणले गर्दाखेरि राम्रो नराम्रो हामी जानिँदैनौँ, राम्रो गर्नुपर्ने भने पनि जानिँदैन, नराम्रो के हो पनि जानिँदैन, त्यो सङ्गतको एकोहोरो लागेको हुन्छ अरे है। यसरी गलत सङ्गत गर्ने व्यक्तिले प्राणी हिंसा गर्न पनि पछि पर्दैन, जाँड रक्सी सेवन गर्न पनि पछि पर्दैन है, जुवा तास खेल्न पनि सङ्गत पर्दैन है। जुवा तासमा पनि अगाडि बढ्ने हुन्छ, जाँड रक्सी खान पनि अगाडि बढ्ने हुन्छ। उसले चाहिँ अकुशल हुने, नराम्रो हुने काममा मात्र डोर्याएको हुन्छ अरे। यी कुरामा होसियारी हुनुपर्छ अरे। मेरो सङ्गत सही छ कि गलत छ, यी कुराहरूमा सङ्गतमा धेरै होसियारी हुनुपर्छ। जस्तै अजातशत्रुले पनि आफ्नो पिता महाराजलाई मृत्यु गर्नुमा कसको सङ्गतले उसले त्यो मृत्यु गर्न पुग्यो त भन्दाखेरि भिक्षु देवदत्तको सङ्गतले है। भिक्षु देवदत्तको सङ्गतमा पर्नुभयो। ओहो, राज्य त आफू युवा अवस्था हुँदै गर्नुपर्छ, पितालाई कुरिराख्ने हो भने आफूले वृद्ध अवस्थामा राज्य गर्नुपर्ने हुन्छ, पिता महाराजलाई मारेर भए पनि राज्य गर्नु भनेर जुन भिक्षु देवदत्तको सङ्गतमा पर्नुभयो, त्यसपछि के गर्न पुग्नुभयो त भन्दाखेरि पिता महाराजलाई मार्ने पुग्नुभयो है। यसरी मार्ने बित्तिकै अजातशत्रुलाई एकदमै दुःख पीडा भयो, मृत्यु पश्चात पनि नराम्रो दुर्गतिमा जानु पर्यो है। यसरी गलत सङ्गत पर्दाखेरि यो जीवन पनि हामीले दुःख नै पाइने हुन्छ भने परलोक पनि हामी दुःख नै भोग गर्नुपर्ने हुन्छ है। अन्तमा 6 नम्बरमा, छैठौँ नम्बरमा के त भन्दाखेरि अल्छी हुनु रे। अल्छी हुँदा पनि धन सम्पत्तिहरू नाश भएर जान्छ अरे, धन सम्पत्ति हीन भएर जान्छ, हाम्रो धन सम्पत्तिमा हानि हुन्छ अरे। अल्छी व्यक्तिको बहाना विभिन्न प्रकारको हुन्छ अरे। जस्तै धेरै जाडो छ भने ओहो आज त जाडो छ, आज काम नगर्ने भनेर काम गर्दैन अरे। काम नगरेपछि उसको अभिवृद्धिमा हानि भयो अरे। जस्तै आज जाडो छ, आज ध्यान नगरौँ भनेर ध्यान गर्दैन अरे। उसले ध्यानबाट प्राप्त हुने जुन सुख हो त्यो प्राप्त गर्न पाएन अरे। आज जाडो छ काम नगरौँ भनेर काम नगर्दाखेरि उसमा सम्पत्तिहरू अभिवृद्धि हुन पाएन है। जाडो छ भनेर पनि उसले काम गर्दैन, गर्मी छ भनेर पनि काम गर्दैन। आज त साह्रै गर्मी छ, आज भइगयो, आज नगरौँ भनेर पनि गर्दैन अरे। अल्छी मान्छेको बहाना है, अल्छीले गर्ने बहाना। अनि भोकै छ भनेर पनि उसले काम गर्दैन अरे। आज त भोकै छ, आज नगरौँ, कस्तो भोक लाग्छ भनेर पनि गर्दैन अरे। अनि खाइसकेर पनि आज कहिले कस्तो तन्न भइसक्यो, अब नगरौँ, तन्न पेटमा के काम गर्ने, तन्न खाइसक्यो भनेर त्यहाँ पनि गर्दैन अरे है। यसरी नगर्दाखेरि उसको सम्पत्तिहरूमा परिहानि हुन्छ अरे। उसको वृद्धि हुनुको सट्टा है, वृद्धि हुने ठाउँमा वृद्धि हुँदैन अरे, अभिवृद्धि हुन पाउँदैन। कामै नगरेपछि, उत्साह मेहनत नै नगरेपछि उपलब्धि कहाँबाट हुन्छ हैन? यसरी जाडो छ भने पनि काम गर्दैन, गर्मी छ भने पनि काम गर्दैन, भोकै छु भने पनि काम गर्दैन, पेट तन्न छ भने पनि काम गर्दैन, अनि समय छँदैछ नि भने पनि काम गर्दैन अरे। अनि समय बाँकी छ पक्न, अझै कति समय छ भनेर पनि चुप लाएर बसिन्छ, अल्छी गरेर बसिन्छ अरे। अनि समय बित्यो भने पनि समय बित्यो है, समय त बितिसक्यो भइगयो भनेर गर्दैन अरे है। अल्छीले धेरै बहाना बनाउँछ अरे। यसरी अल्छीले बनाएको बहानाले कसलाई हानि हुन्छ त भन्दाखेरि आफैलाई हानि हुन्छ अरे है। ध्यान भावना गर्नुपर्ने, धर्म श्रवणको लागि बिहारहरू जानुपर्ने है। यसरी होइन आज नजाउँ, आज जाडो छ, गर्मी छ, अनि भोक लागेको छ, त्यो तन्न पेट छ, आज धन समय त बाँकी नै छ, समय सिद्धिसक्यो, समय बिति त सक्यो भनेर हामीले गर्नुपर्ने उत्साह, मेहनत, कोसिस गरेन भने हामीलाई जुन प्राप्त हुने उपलब्धि हो, हाम्रो उन्नति वृद्धि हुने हो, त्यसमा बाधा आइपर्छ है। त्यो उन्नति वृद्धिमा बाधा आयो भने हाम्रो दिन प्रतिदिन के हुन्छ त भन्दाखेरि उन्नति वृद्धि नभएपछि हाम्रो हानि हुँदै जान्छ अरे है। त्यो हानिले कसलाई दुःख दिन्छ त भन्दाखेरि अल्छी व्यक्तिलाई नै दुःख दिन्छ अरे है। यसरी ध्यान भावना गर्नमा अल्छी गर्नुपर्छ, काम गर्न, उन्नति वृद्धि गर्न, घर गृहस्थीमा जुन उन्नति वृद्धि गर्छौँ त्यसमा अल्छी गर्नुभएछ भने पनि ओहो यो अल्छीले त धेरै दुःख पो दिने रहेछ, यसले पिर बाधा पो दिने रहेछ, उन्नति वृद्धिमा हानि नोक्सानी हुने रहेछ भनेर उत्साहपूर्वक अगाडि आउनुपर्छ अरे है। चाहे गृहस्थी जीवनको कामकाज होस्, चाहे शासनको काममा होस्, चाहे आफ्नो उन्नति अभिवृद्धि हुने ध्यान भावना आचरण गर्ने लौकिक काम होस्, लोकोत्तर काम होस्, जुनसुकै काममा पनि अल्छी नगरिकन है, अल्छीले परिणाम दुष्परिणाम नै ल्याउँछ भनेर थाहा पाएर चाहिँ त्यसलाई चाहिँ हामीले हटाउने, त्यसलाई अल्छी नगरिकन बस्ने, उत्साहपूर्वक बस्ने चाहिँ कोसिस गर्नुपर्छ अरे। जुन अहिले हामीले यहाँ 14वटा अकुशल गर्न नहुने 14वटा अकुशल अर्थात् 14वटा पापलाई भनी बतायौँ। हजुरहरूले यसलाई स्मरण गर्नुभयो होला। यी 14वटा अकुशल यदि गरेका छैनौँ, यो गर्न नहुने अकुशललाई गरेका छैनौँ भने प्रसन्न हुनुहोस् है, खुसी हुनुहोस् है। ओहो, मैले यो 14वटा अकुशल त मैले त गरेको छुइनँ भनेर प्रसन्न हुनुहोस् है। कुनै न कुनै कथम कदाचित एउटा दुइटा गरिएको छ भने पनि ओहो मैले यो एउटा गरेको रहेछु, यो एउटा चाहिँ गरेको रहेछु भनेर त्यसलाई त्याग्नुहोस्, त्यसलाई चाहिँ फाल्नुहोस् है, नगर्नुहोस् है। नगर्नको लागि, विरत हुनको लागि, त्यसलाई पन्छाउनको लागि कोसिस गर्नुहोस् रे है। 14वटा अकुशलमा मैले 14वटा गरेको रहेछु भने पनि आजबाट गर्दिनँ, अहिलेबाट गर्दिनँ भनेर कोसिस गर्नुहोस् रे है। यसरी जुन 14वटा अकुशल पाप नगर्नाले हाम्रो मनमा क्लेश अभिवृद्धि हुन पाउँदैन, क्लेश उत्पन्न हुन पाउँदैन अरे। मनमा क्लेश नै उत्पन्न नभएपछि के हुन्छ त भन्दाखेरि क्लेश नभएको मन भनेको सफा हुन्छ अरे है। यसै सफा मनले के हुन्छ त भन्दाखेरि आफू पनि सुखी हुन्छ भने अरूलाई पनि सुख दिन सक्ने हुन्छ अरे। किनकि हामी समाजमा भएका बस्नुपर्ने, घर परिवारमा बस्नुपर्ने हुनाले घर परिवारमा पनि सुखसँग बस्न सक्ने हुन्छ अरे। जुन यो क्लेशले आफूलाई 14वटाको जुन 14वटा पाप छ यसले आफूलाई हावी गर्यो, आफूले पालेको छ भने चाहिँ यसले घर परिवारमा पनि सुखसँग बस्न सक्दैन है। साथीभाइमा पनि मिलिजुली बस्न सक्दैन। जुन जुन ठाउँमा हामी जान्छौँ त्यो त्यो ठाउँमा मिलिजुली बस्न सक्दैन, सुखपूर्वक बस्न सक्दैन, आनन्दपूर्वक बस्न सक्दैन। आनन्दपूर्वक बस्नलाई, सुखपूर्वक शान्तसँग बस्नुलाई, आनन्दसँग बस्नलाई घर परिवारमा पनि मिलिजुली बस्नको लागि यी जुन 14वटा भनिएका जुन अकुशल हो, गर्न नहुने अकुशल पापलाई चाहिँ त्याग्दै जानु, छोड्दै जानु। गर्नुभएको छैन भने प्रसन्न हुनुहोस्, गरिरहनु भएको छ भने त्यसलाई त्याग्नुहोस्, त्यसबाट पन्छिनुहोस्, त्यसबाट विरत हुनु अरे है। यसरी 14वटा अकुशल, जुन 14वटा पाप गर्न नहुने अकुशललाई त्यागेर चाहिँ सुखसँग बस्नुहोस्, शान्तसँग बस्नुहोस्, निरोगी भएर बस्नुहोस्, घर परिवारमा मिलिजुली बस्नु, समाजमा यस कृति अभिवृद्धि गरेर बस्नु, सबैको विश्वासिलो भएर बस्नु, सबैको प्रिय भएर बस्नुहोस् है। सबैसँग मिलिजुली बस्नुहोस् भन्दै आजको उपदेश यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। साधु, साधु, साधु।